तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। हरेक पटक झैं यस पटक पनि चुनाव सकिएसँगै दलहरूले सरकार निर्माणका हिसाब किताब सुरु गरिसकेका छन्। माओवादी केन्द्र र एमालेको वाम गठबन्धनले चुनावबाट नै बहुमत प्राप्त गरेका कारण सरकार उसैले बनाउने लगभग निश्चित जस्तै छ। तर राजनीतिमा हरेक सम्भावना खुल्ला हुने भएकाले सरकार निर्माणको अरू विकल्प बारेमा पनि बहस सुरु भएका छन्। विशेष गरी अब काङ्ग्रेसले नै सरकारको नेतृत्व गर्छ भन्ने विषयमा पनि यति बेला बहस सुरु भइसकेको छ र आज हामी कसरी काङ्ग्रेसले सरकारको नेतृत्व गर्छ र शेरबहादुर देउवा फेरि कसरी प्रधानमन्त्री बन्छन् भन्ने विषयमा विशेष जानकारी दिँदैछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा निर्वाचन अध्यादेशमा खोचो थापेर काङ्ग्रेसले सत्ता लम्ब्याउने प्रयास गरेको आरोप लगाएका छन्। शनिबार अध्यक्ष आफ्नै निवास बालकोटमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले काङ्ग्रेसले लोकतान्त्रिक माध्यम र जनताको अभिमानलाई अवमूल्यन र अस्वीकार गरेको भन्दै असन्तुष्टि पोखेका छन्। कानुनको खोचो थापेर बखेडा झिकेर जनताको अभिमतलाई अवमूल्यन र अस्वीकार गर्ने मनाशय प्रकट भएको छ। मर्यादित संस्थाको अनुचित व्याख्या र प्रयोग गर्ने कुरा शोभनीय हुँदैन। उनले भने, पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले निर्वाचनबाट अल्पमतमा परेपछि राष्ट्रिय सभा आफू अनुकूल बनाउन सरकारले गैर संवैधानिक अध्यादेश लगेको भन्दै सच्याउन आग्रह गरे। जहाँ जे लेखे पनि मौजुदा सरकारले नै समानुपातिक सांसद छान्ने भनेर अध्यादेश लगे के हुन्छ भन्ने प्रश्न गर्दै भने, गलत कामलाई गलत नै मान्नै पर्छ। सरकार गठनका लागि आफ्नै अभ्यास र नजिरहरू रहेको भन्दै नयाँ सरकार बनाउन राष्ट्रिय सभा गठन आवश्यक नरहेको ओलीको तर्क छ। निर्वाचन आयोगले कानुन अनुसार काम गर्नुपर्नेमा जोड दिँदै उनले भने, निर्वाचन आयोग कसैको पछाडि होइन, संविधान र कानुन अनुसार चल्नुपर्छ। आफूहरूलाई सरकारमा जान कुनै हतार नभएको बताउँदै अध्यक्ष ओलीले जनमतबाट नै काङ्ग्रेसलाई राजीनामा गराइसकेको उल्लेख गरे। प्रदेश प्रमुख नियुक्तिमा कसरत गरेको प्रति असन्तुष्टि जनाउँदै उनले भने, काङ्ग्रेसले नियुक्ति गरेको जो पायो त्यहीबाट हामी शपथ ग्रहण गर्नै पर्दैन। उनले यो वर्ष एकै पटक 3वटा निर्वाचन सम्पन्न भएको उल्लेख गर्दै भौगोलिक अवस्थालाई हेरेर त निर्वाचन आयोगका सीमाहरूलाई हेरेर दुई चरणमा मङ्सिर 10 र 20 गते निर्वाचन गर्नु बेग्लै कुरा हो, तर त्यो एउटै निर्वाचन हो। केन्द्रीय सभा र प्रदेश सभाको सरकार बनाउनेमा दुवै सभाका निर्वाचन सम्पन्न भएको छ र यति बेला बाम गठबन्धनले 2/3 बहुमत प्राप्त गरे पनि सरकार गठन गर्न भने पाएको छैन। अब हामी तपाईलाई माओवादी केन्द्र र एमालेको गठबन्धन बाहेक काङ्ग्रेसले पनि आफ्नै सरकार बनाउन सक्ने विषयमा विशेष जानकारी दिँदैछौँ। सरकारको नेतृत्व लिन काङ्ग्रेसले पनि भित्रभित्रै आफ्नो हिसाब किताब गरी तारतम्य मिलाइरहेको छ। प्रतिनिधि सभामा 23 सिट पाएको काङ्ग्रेसले समानुपातिकबाट झन्डै 40 पाउँदा कम्तीमा 63 सिट हुने देखिन्छ। समानुपातिक मतगणना कार्य अन्तिम चरणमा रहेकाले काङ्ग्रेसले कुन दलको कति थप सिट आउँछ हिसाब किताब गर्न थालेको छ। उसले मधेसवादी तथा अन्य साना दललाई मिलाउने र त्यसबाट पनि नपुगे गठबन्धन नै भत्काएर काङ्ग्रेस सहितको सरकार बनाउने खेल पनि सुरु गरिसकेको छ। यसका लागि काङ्ग्रेसका नेताहरू मधेसवादी दलका नेताहरूसँग साइड टक सुरु गरेको छ। सरकार बनाउनका लागि काङ्ग्रेसले पनि एकपटक प्रयास गर्ने हो। काङ्ग्रेस निकट एक नेताले भने, वाम गठबन्धनले नै सरकार बनाउनु पर्छ भन्ने छैन, काङ्ग्रेसले पनि अन्तिम समयसम्म प्रयास गर्नेछ। त्यसका लागि दलहरूबीचमा अनौपचारिक छलफल भइरहेको पनि उनले बताएका छन्। तपाईँको विचारमा अबको सरकारको नेतृत्व कुन पार्टीले गर्नुपर्छ? नेकपा एमाले, माओवादी केन्द्र वा काङ्ग्रेस? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। काङ्ग्रेस स्रोतका अनुसार मधेसवादी दलहरूसँग विजय कुमार गच्छेदारले कुराकानी गरिरहेका छन्। 10 वर्षसम्म लगातार मधेसी राजनीतिक नेताहरूसँग निकट रहेर काम गरेका गच्छेदारलाई मधेसवादी दलका नेताहरूसँग कुराकानी गर्न सजिलो भएको हुनाले उनले आफ्नो तरिकाले कुराकानी अगाडि बनाएका छन्। मधेसवादी दल र बाम गठबन्धन भन्दा लोकतान्त्रिक गठबन्धनसँग नजिक रहेको छ र मधेसवादी दललाई जति फाइदा लोकतान्त्रिक गठबन्धनसँग हुन्छ त्यति फाइदा बाम गठबन्धनसँग नहुने मधेसवादी दलका नेताहरू बताउँछन्। राजपा नेपालका एक नेताले भने बाम गठबन्धनसँग सरकारमा गएमा मधेसवादी दलले 3 मन्त्रालय मात्र पाउने र लोकतान्त्रिक गठबन्धनमा मिल्दा 5 देखि 6 वटा मन्त्रालय पाउन सकिने सम्भावना छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गरेर सरकार बनाउन सक्ने अवस्थामा काङ्ग्रेस पुगेको छ। तपाईलाई के लाग्छ, नेकपा एमालेलाई धोका दिएर माओवादी केन्द्र के काङ्ग्रेससँग मिल्न जान्छ जस्तो लाग्छ? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। शुक्रबार मात्रै एक कार्यक्रममा खानेपानी तथा सरसफाई मन्त्री एवं काङ्ग्रेस नेता महेन्द्र राय यादवले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएमा सहयोग गर्न तयार रहेको उल्लेख गरेका छन्। यसरी अब काङ्ग्रेसले बाम गठबन्धन भत्काउन भित्रभित्रै षड्यन्त्र रचिरहेको छ। प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो भने सबैलाई समेटेर लैजान सक्नुहुन्छ, परिवर्तनकारी उपलब्धिहरू संस्थागत हुन्छ, उहाँबाट मात्रै यी उपलब्धिहरू रक्षा हुन सक्छन्। मन्त्री यादवले भने प्रचण्ड आफै प्रधानमन्त्रीको रूपमा अघि बढ्नुपर्छ, हाम्रो पूर्ण समर्थन रहनेछ। यो कुरा यादवले मात्र होइन, काङ्ग्रेसका अन्य नेताहरू पनि सार्वजनिक रूपमा भन्दै आइरहेका छन्। यता भारतले पनि एमालेका अध्यक्ष केपी ओलीको नेतृत्वमा सरकार निर्माण नहोस् भन्ने चाहेको देखिन्छ। बाम गठबन्धनलाई भत्काएर माओवादी केन्द्र, काङ्ग्रेस र मधेसवादी दल मिलाएर सरकार गठन गर्ने प्रयासहरू भइरहेको स्रोतको भनाइ छ। एमालेका कतिपय शीर्ष नेताहरूले दिएको अभिव्यक्तिका कारण पनि माओवादीका अध्यक्ष प्रचण्ड झस्केका छन्। शुक्रबार प्रचण्ड र ओलीबीच भएको वार्ताले ठोस रूप लिएको छैन। ओलीको भेटपछि शनिबार देउवा र प्रचण्ड बीच भेटघाट भएको थियो, जुन भेटलाई यति बेला अर्थपूर्ण रूपमा लिएको छ। र अब काङ्ग्रेसले माओवादी केन्द्र र मधेसवादी दलहरूलाई समेटेर आफ्नो नेतृत्वमा पुनः सरकार गठन गर्ने भित्री षड्यन्त्रहरू रचिरहेको राजनीतिक वृत्तमा यति बेला हल्ला चलिरहेको छ। तपाईँको विचारमा के काङ्ग्रेसले माओवादी तथा अन्य मधेसवादी दलहरूलाई मिलाएर सरकार गठन गर्न सक्छ वा बाम गठबन्धनको नेतृत्वमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अबको नयाँ प्रधानमन्त्री बन्छन्? कृपया तपाईँलाई को प्रधानमन्त्री बन्नुपर्छ जस्तो लाग्छ, तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।